नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 60। सुमन्त्र कौशल्याको मनमा ढाडस दिन्छन्। भूत प्रेत लागे झैँ थरथर काम्दै भुइँमा लडेकी कौशल्या स्वप्नबाट बिउजे जस्तो गरेर सुमन्त्रलाई भन्न लागिन्, जहाँ राम, लक्ष्मण र सीता छन् उहीँ मलाई पनि लिएर जाऊ। यिनीहरू नभइकन म एकछिन पनि बाँच्न सक्दिनँ। रथ फर्काऊ र मलाई पनि झट्टै दण्डक वनमा लैजाऊ। यिनीहरू कहाँ जान पाइन भने अवश्य मर्नेछु। हात जोडेर घाँटी बसेको हुनाले लरबरिँदो बोली झिकेर सुमन्त्र कौशल्यालाई सम्झाउँदै बुझाउँदै भन्न लागे, शोक, मोह र दुःखबाट उत्पन्न भएको मनको हडबडीलाई हटाइदिनुहोस्, किनकि रामचन्द्र सबै ताप बिर्सेर वनमा बस्नेछन्। धर्मात्मा जितेन्द्रिय लक्ष्मण पनि वनमा रामचन्द्रको पाउ रखबरी गर्दै आफ्नो परलोक सुधारिरहेका छन्। निर्जन वनमा पनि सीता घरमा जस्तै निर्भय भएर बसेकी छन्। रामचन्द्रमा मन लगाएर विश्वासपूर्वक व्यवहार गरिरहेकी छन्। वनवासले गर्दा सीताले अलिकता पनि ताप मानेको देखिँदैन। सीता वनवासका निमित्त सबै तरहबाट योग्य रहिछन् भन्ने पो मलाई लाग्दछ। जसरी सीता पहिले सहरको बगैँचामा गएर विहार गर्दथिन्, त्यसै गरी अहिले पनि निर्जन वनमा विहार गर्दछिन्। यिनले सहर र वनमा केही फरक देखेकी छैनन्। पूर्ण चन्द्रमाको जस्तो मुख भएकी सीता निर्जन वनमा रामचन्द्रसँग सानी नानी जस्तै भएर खेल्दछिन्। सीताको मन राममा छ, उनको जीवन रामचन्द्रको अधीनमा छ। तसर्थ रामसँग भएकीले सीतालाई वन अयोध्या भएको छ। राम बिनाको अयोध्या उनलाई वन बराबर छ। नदी, गाउँ, सहर तथा किसिम किसिमका रुख देख्दा जानकी यिनीहरूको बारेमा राम अथवा लक्ष्मण सहित सोद्धछिन् र सोधेर सबै हाल ज्ञान गर्दछिन्। अयोध्यादेखि एक कोस टाढाको विहार गर्ने ठाउँमा उनी जतिको सीताको बारेमा मलाई यिनै कुराको मात्र सम्झना छ। कैकेयीको सम्बन्धमा अकस्मात उनको मुखबाट निस्केको कुराको मलाई सम्झना छैन। असावधानीले कैकेयीको नाम सारथीको मुखबाट निस्किहाले तापनि यिनले झट्टै त्यो कुरा काटेर कौशल्यालाई प्रसन्न गराउने किसिमको मिठो कुरा भन्न लागे। बाटोको हिँडाइको थकाइले, हावाको झोक्काले, वनका पशुहरू देख्दा मनमा भएको डरले, घामको रापले यी कसैले पनि कमलको जस्तो तथा पूर्ण चन्द्रमा जस्तो कान्ति भएको सीताको मुखलाई मलिन गराउन सक्दैनन्। यिनका दुवै पाउ स्वभावैले माहुर जस्तै राता रङ्गका छन्। त्यसैले माहुर नलगाए तापनि यिनीहरू आजसम्म पनि कमलको डाँठभित्रको केसर जस्तो रातो वर्णका छन्। रामचन्द्रमाथि प्रेम हुनाले सीताले गहना लगाउन छाडेकी छैनन्। तसर्थ पाउजेबले गर्दा हाँस इत्यादिको हिँडाई मात गर्दै यिनी बडो मज्जासँग हिँड्छिन्। वनमा बसेकी सीता हात्ती, सिंह, बाघ देख्दा डराउन्नन्, किनकि यिनी रामचन्द्रको बाहुको आधारमा बसेकी छन्। तपाईले यी तिनैजनाको निम्ति अथवा राजाको निम्ति केही शोक गर्नु पर्दैन। यो चरित्र अनन्तकालसम्म विख्यात भएर संसारमा प्रतिष्ठा पाउनेछ। रामचन्द्रले शोक त्याग गरेर प्रसन्नतापूर्वक महर्षिको बाटो लिएका छन्। यिनी वनैमा प्रसन्न छन्, वनका फलफुल खान्छन् र पिताको परम पवित्र आज्ञा पालन गरिरहेका छन्। यस प्रकारसँग उचित कुरा गर्ने सारथीको कौशल्यालाई धेरै धेरै सम्झाए बुझाए तापनि पुत्र शोकले पीडित भएकी यिनले हा राम हा पुत्र भन्दै बारम्बार विलाप गर्न छाडिनन्।